हामी योग साधना र सत्सङ्गको एउटा अत्यन्त महत्त्वपूर्ण अभ्यास गरिरहेका छौँ। यो अत्यन्तै महत्त्वपूर्ण र सराहनीय कार्य छ। अब मलाई चाहिँ कस्तो लाग्छ भने अब यो योग साधना भन्ने कुरा, अब यो सत्सङ्ग भन्ने कुरा, सत्सङ्ग चाहिँ कस्तो कुरा हो भने यो प्राथमिक कुरा हो। अब हामीले सत्सङ्ग गरेर केही कुरा सुनेर अब मनन गर्न सकियो, चिन्तन गर्न सकियो, त्यसलाई सम्झन सकियो र त्यसलाई हामीले मन मस्तिष्कमा राख्न सक्यो भने त ठिकै हो। नभए एकातिरबाट हामीले सुन्यौँ, अर्कोतिरबाट हामी बिर्स्यौँ भनेदेखि त्यो सत्सङ्गको पनि केही महत्त्व रहँदैन। त्यसकारण हामीले सत्सङ्गको महत्त्वपूर्ण पार्ट के हो त भन्दाखेरि सुन्नु। हामीले ध्यानपूर्वक होइन एकाग्र चित्त भएर भनेको कुरा के हो भनेर राम्रोसँग हामीले बुझ्न सक्यौँ भने सत्सङ्गको महिमा अत्यन्त उच्च हुन्छ। अब भनिन्जेल अत्यन्त आनन्द हुन्छ। अब भनिसकेपछि बिर्सिँदै गइयो भनेदेखि त्यो सत्सङ्ग पनि के हुन्छ भन्दा त्यति एकछिनलाई त आनन्द हुन्छ, फेरि त्यसपछि त्यो जस्ता तस्तै हुन्छ। त्यसकारण म हजुरहरूमा के निवेदन गर्दछु भने अत्यन्त ध्यानपूर्वक सुनिदिनु हुन म हार्दिक नमन गर्दछु। अब अहिलेको यो समय के छ भन्दाखेरि शरद ऋतु, यो वर्षा ऋतु सिद्धिएर शरद ऋतु आउँदै गरेको अत्यन्त सुन्दर र सौन्दर्यपूर्ण, आकर्षक होइन, प्रकृतिले पनि अत्यन्त के अरे खुसियाली मनाइरहेको जुन ऋतु आउँदैछ, हामी यो ऋतुमा प्रवेश गर्दैछौँ भनौँ न। अहिले यो भदौ आज 30 गते भयो। अत्यन्त के छ भन्दाखेरि आनन्दमय ऋतु भन्दछ यसलाई, शरद ऋतुलाई। यो ऋतुमा प्रवेश गर्दैछौँ। सँगसँगै हामी योग साधना सत्सङ्गलाई साथ लिएर हामी अगाडि बढिरहेका छौँ। अब यो मलाई शरद ऋतुको विषयमा अस्ति नै एकचोटि इन्द्र जात्राको विषयमा र हामीले ईश्वर र श्रद्धाको विषयमा केही छलफल गरेका थियौँ। अब आज चाहिँ हामी यो शरद ऋतुमा हामीले जीवनमा हाम्रो जीवनलाई कसरी स्वस्थ बनाउन सक्छौँ, यो शरद ऋतुको महत्त्व के छ र यसले हामीलाई के के कस्तो कुराहरू असर गर्दछ हाम्रो शरीरमा, साथै हाम्रो स्वस्थ जीवनको लागि के के प्रक्रियाहरू हाम्रो संस्कृतिमा दिएको छ, धर्मले हामीलाई किटान गरेको छ भन्ने सन्दर्भमा म छोटो यहाँहरू समक्ष केही कुरा राख्न गइरहेको छु। यहाँहरूले यो नसम्झिनु होला कि अब यो मान्छे जान्ने गुरु, त्यो नसम्झिनु होला। म हजुरहरूले मलाई मित्रको रूपमा सम्झिनु होला, म पनि यहाँहरूलाई मित्रको रूपमा सम्झन्छु। मबाट पनि यहाँहरूले केही सिक्न सक्नुहुन्छ, यहाँहरूबाट पनि मैले केही सिक्न सक्छु। यो एउटा ज्ञानको आदान प्रदान गर्ने एउटा माध्यम हो। हामी कोही पनि संसारमा पूर्ण हुँदैनौँ। हुन त अब पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर हाम्रो धर्मशास्त्रले भनेको छ। पूर्णतामा पनि हामी जान सक्छौँ। त्यही हामी पूर्णताकै बाटोमा हिँडिरहेका छौँ, होइन, पूर्ण भएका छैनौँ। त्यसकारण के छ भने कोही पनि पूर्ण हुँदैन। पूर्ण भइसकेपछि एकदमै महान ईश्वरीय अवस्थामा हुन्छ। त्यसकारणले हामीले जति सिक्यौँ हाम्रो यात्रामा, हामीले गुरुजनहरूसँगको सङ्गतले, हाम्रो आफ्नो अभ्यासले, हाम्रो चेतनाले भ्याएसम्म जे जति कुरा जानेको छ त्यो कुरा हामी आपसमा सेयर गर्ने मैत्रीय भावले, प्रेरणाको रूपमा, होइन। भगवान बुद्धले नि भन्नुभयो नि, मैत्रेय शब्द ल्याउनु भएको छ भगवान बुद्धले। मैत्रेय भाव यति मिठो भाव हो जसबाट हामीले धेरै कुराहरू गेन गर्न सक्छौँ। प्रेम भाव हो के मैत्रेय भाव? जहाँ प्रेम हुन्छ त्यहाँ श्रद्धा हुन्छ, त्यहाँ विश्वास पनि हुन्छ। जहाँ प्रेम हुँदैन त्यहाँ श्रद्धा हुँदैन। त्यसकारण प्रेम भाव सबैभन्दा ठुलो कुरा रहेछ संसारमा। बिना प्रेमले आनन्दको उत्पत्ति हुँदैन। त्यसकारणले हामी प्रेमपूर्वक, प्रेम भावले, श्रद्धापूर्वक, आपसमा मैत्रीय भावका साथ हामी एउटा सत्सङ्ग भनौँ, प्रवचन भनौँ, छलफल भनौँ, अन्तर्क्रिया भनौँ, जे भने पनि हुन्छ, त्यसमा हामी गइरहेका छौँ। अब यो वर्ष दिनमा 6वटा ऋतु छ। समयले हामीलाई त्यसरी निर्धारण गरेको छ। 6वटा ऋतु छ। यो ऋतु कसरी निर्धारण भयो भन्दाखेरि सूर्यको गति अनुसार ऋतु निर्धारण भएको हो। 6वटा ऋतु छ, ऐन दुईटा छ र 12 महिना छ र अथवा 12 राशि छन्। तिनै 12 राशिमा 27 नक्षत्रहरू पनि घुम्छन्। तिनै 12 राशिभित्र 27 नक्षत्रहरू घुम्छन्। यो समयको खेल हो। यही समय सारिणी अनुसार नै समयलाई नै आधार मानेर ज्योतिष शास्त्रको उत्पत्ति भएको छ। ज्योतिषले जुन भविष्यवाणी गर्ने, जुन भूतकालका कुरा भन्ने, वर्तमानका कुराहरू भन्ने जुन कुरा छ, यही समयलाई नै आधार मानेर सूर्यलाई आधार, मेन आधार सूर्य र समय, यो दुईटालाई लिएर यसरी ज्योतिषीहरूले पनि व्याख्या गर्नुहुन्छ, होइन। अब के छ भने अब शरीर र यो समय, हाम्रो जीवन र समयको सन्दर्भमा म यहाँहरू समक्ष केही कुरा राख्न गइरहेको छु। हुन त अब साथीहरूले योभन्दा अगाडि पनि धेरै कुराहरू चिन्तन गरिराख्नु भएको होला, यहाँहरूलाई पनि धेरै कुरा अनुभव र अनुभूतिमा आएका होलान्, तैपनि यसलाई अझ म अलिकति उजागर गर्न गइरहेको छु। अब हाम्रो शरीर कस्तो छ भन्दा सबैभन्दा पहिला त हामी स्वस्थ जीवन नै चाहन्छौँ। बिना स्वस्थ नभइकन हामी अगाडि बढ्न सकिँदैन।
भनेकै छ धर्मशास्त्रले, शरीर माध्यम खलु धर्म साधनम भनेको छ होइन। शरीरको माध्यमद्वारा नै धर्म साधन हुन्छ। धर्म भनेको के त? धर्म भनेको धारण गर्ने विषयवस्तु नै धर्म हो। जसलाई अनुशासन पनि भन्दछन्। हामीले जसलाई धारण गर्न सक्यो भने, जुन कुरालाई धारण गर्न सक्यो भने हाम्रो आफ्नो कल्याण हुन्छ होइन, र अरूको पनि कल्याण हुन्छ भने त्यसलाई धर्म भनिन्छ होइन। त्यस कारणले धर्ममा अगाडि बढ्नलाई पहिला त आफ्नो शरीरै ठिक भएन भने धर्म पनि ठिक हुँदैन। हामी आफ्नो धर्म नै हामी निभाउन सक्दैनौँ भने अरूको धर्म त हामी बचाउनै सक्दैनौँ। त्यस कारणले अब हाम्रो यो शारीरिक धर्मलाई स्वस्थ बनाउनलाई, शरीर स्वस्थ भएपछि मन शान्त हुन्छ भनेर पहिला शरीरलाई हामीले ध्यान दिने। अब यो छवटा ऋतु छन् कि, छवटा ऋतु छ, अनि त्यो छवटा ऋतुमा तिनवटा दोष छन् कि, वात दोष, पित्त दोष र कफ दोष। यो बाहिर पनि छ, पृथ्वीमा पनि छ होइन, प्रकृतिमा पनि छ, हाम्रो शरीरभित्र पनि छ। वात दोष छ, पित्त दोष छ, कफ दोष छ। वात भनेको वायु, वात दोष भनेको वायु दोष हो, वायुको दोष, वायुको चिसो र तातोको दोष हो। त्यस्तै कफ भनेको पानी होइन, जलको दोष, र पित्त भनेको अग्निको दोष। अग्नि, जल र वायु, यो तिनटा एकदम ब्यालेन्समा हाम्रो शरीरमा रह्यो भने हामी स्वस्थ रहन सक्छौँ। त्यो घटीबढी भयो भने हामी अस्वस्थ हुन्छ। त्यो घटीबढी हुनु भनेको के हो भनेदेखि अब घटी भएर त केही भएन, तर बढी हुँदा चाहिँ के हुन्छ भने कुपित हुन्छ। कुपित हुनु भनेको दोष देखिन्छ, त्यसमा विकार उत्पत्ति हुन्छ, त्यही विकार नै रोग हो। रोग यसरी उत्पत्ति हुन्छ। अब त्यो कसरी उत्पत्ति हुन्छ त भन्दाखेरि हामीले खाएको खाना र बाहिरको चाहिँ जुन वातावरणले असर गरेको वातावरण, बाहिरको वातावरणको असर र हामीले खाएको खाना र शरीरको के अरे इन्द्रियहरू र कोषहरूले कति काम गरेको छ, कति काम गरेको छैन, त्यसको आधारमा रोग उत्पत्ति हुने हो अथवा समस्या आउने हाम्रो शरीरमा यसरी समस्या आउँछ। अब छवटा ऋतुमा अब म शिशिर ऋतुबाट जान्छु। शिशिर ऋतुमा हामीले भन्छन् नि माघ मात्मा घृतम पुवा तस्य बुढो नदीयते भन्ने भनाइ थियो कि अघि अघि एउटा कथा भन्थे, घिउ र पुवा दियो भने बुढो पनि मोटाउँछ अरे भनेर नदिनु भन्थे अरे क्या, रिसाले बुढादेखि रिस उठ्यो भने नदिनु भन्थे अरे क्या। भन्दा माघ महिनामा, माघ फागुनमा के छ भन्दाखेरि जति हामीले खान सक्यो त्यति हाम्रो शरीरमा पौष्टिक उत्पत्ति भएर अथवा त्यो वृद्धि भएर शरीर बलवान हुन्छ अरे क्या। अनि त्यस कारण माघमा जुन चिसो बेलामा, ठन्डी बेलामा बढी हामीले खाना खानुपर्ने स्थिति आउँछ, पौष्टिक चिजहरू खानै पर्छ भनेर भनिएको छ। तर त्यो बेलामा खाएको खानाले जुन चिसो अवस्था हुन्छ त्यो बेलामा ठन्डी हुन्छ ज्यादा, त्यो ठन्डी अवस्थामा खाएको खानाले हाम्रो शरीरमा के हुन्छ त भन्दाखेरि जलीय पदार्थहरू बढ्छ, चिसोले गर्दा जल पदार्थहरू शरीरमा बढेको हुन्छ र त्यो हामीले त्यसमा त अब माघ फागुनमा त हामीलाई त्यसलाई त्यति असर गर्दैन। जब चैत वैशाख हुन्छ त्यो खाएको अन्न जुन चिसो जुन जलीय चिज हो अनि त्यो वसन्तमा गएर के हुन्छ भन्दाखेरि यदि हामीले ठिक तरिकाले त्यो खानपिनमा राम्रो भएन, जल पदार्थहरू अथवा कफ भनौँ न, अघि मैले भनिसकेँ कफ भनेको जल हो होइन। अब कफ बढ्न थाल्छ, जल पदार्थ बढी भएपछि के हुन्छ, कफ बढ्छ होइन। त्यो कफ यदि हाम्रो शरीरले राम्रोसँग फाल्न सकेन भने त्यो कफ के हुन्छ भने कुपित हुन्छ। मस्तिष्कमा कुपित भयो भनेदेखि घाँटीमा ज्वलन हुन्छ, घाँटीमा समस्या आउँछ होइन। अनि त्यति यदि फोक्सोमा कफ कुपित भयो भनेदेखि आमाशयमा समस्या आउँछ। त्यसकारण त्यो समयमा के हुन्छ भन्दाखेरि शिशिर ऋतुमा खाएको अन्नले अथवा खाएको जलीय पदार्थले वसन्तमा गएर हाम्रो ठिक तरिकाले हाम्रो शरीरले जुन फाल्नुपर्ने कुरा हो फाल्न सकेन भने कफ कुपित हुन्छ र त्यो समयमा खोकी लाग्दछ, ज्वरो पनि आउन सक्दछ। ज्यादा खोकी लाग्ने समय कहिले हो त भन्दा वसन्त ऋतु चैत वैशाखमा होइन, बिरामी हुने सम्भावना हुन्छ। त्यसैले चैत वैशाखमा पनि विशेष गरी पहिला त दसैँ मान्ने चलन थियो, त्यसै कारणले भएको हो। अब कफ कुपित हुन्छ, कफलाई हामीले फाल्न सकेनौँ, फाल्न सक्यौँ र कफलाई हामीले कफ नबढ्ने खाना खायौँ भने के हुने भयो त भन्दाखेरि अब हामी स्वस्थ हुने भयौँ, खोकी नलाग्ने भयो, ज्वरो नआउने भयो होइन। अब त्यसपछि अब अगाडि बढ्छ हेर्नुहोस्, त्यसपछि अगाडि बढेर ग्रीष्म ऋतु आउँछ, त्यहाँ एकदमै अब तापक्रम बढेर जान्छ। ग्रीष्म भनेको जेठ असार भयो, ज्यादा गर्मीको समय हो। त्यो ज्यादा गर्मीको समयमा हाम्रो शरीरमा के हुन्छ, जलीय पदार्थ सूर्यको तापले सबै सोसिन्छ। सोसिएपछि के हुने भयो, शरीरमा नसनाडीहरू खाली हुने भयो होइन। अब त्यसै कारणले के भन्छ, जेठ असारमा रसादी चिजहरू बढी खानु भन्छ होइन, राम्रोसँग निन्द्रामा सुत्नु होइन, आराम ज्यादा गर्नु, अनिखेरि रसादी चिजहरू बढी खानु भन्छ। नखायो भने के हुन्छ, ग्यास्ट्रिक हुन्छ, वायु गएर बस्दिन्छ र ग्यास उत्पत्ति हुन्छ र खराब गर्छ भनेर रसादी पदार्थ बढी खानुपर्छ भनियो कहिले, ग्रीष्म ऋतुमा। र त्यसमा हामीले रसादी पदार्थ ठिक तरिकाले खायौँ अथवा त्यसलाई पुग्ने गरेर खायौँ भने त ठिकै होला। त्यसमा केही कमी घटी भयो भने के हुने भयो भन्दाखेरि त्यो वायु त्यो ग्रीष्म ऋतुमा त केही हुँदैन, त्यो वायुले खासै त्यस्तो असर त गर्दैन, तर वर्षा ऋतुमा गएर त्यो वायुले असर गर्न थाल्दछ। र त्यो वर्षा ऋतुमा गएर वायुले असर गरेपछि त्यसमा वर्षा ऋतुमा अलिकति पानी पर्दछ, वर्षा ज्यादा हुन्छ, अनि र त्यो पानी के हुन्छ भने खोला नाला पनि अलिकति दूषित हुन्छन्, कुवाको पानी पनि दूषित हुन्छ। त्यो दूषित पानी खाएपछि त्यो दूषित पानी र त्यो वायु मिसिएपछि के हुन्छ भन्दाखेरि वायु कुपित हुन्छ, होइन? कहिले कुपित हुन्छ? वर्षा ऋतुमा वायु कुपित हुन्छ, अनिखेर ग्यास बढ्न थाल्छ, होइन? अब त्यो ग्यास बढ्न थालेपछि हामीलाई के हुन्छ? अब अग्नि पदार्थ खानुपर्ने भयो, अग्नि तत्त्व बढाउने चिज नभए भने वायु सोच्दैन नि, वायुलाई सोच्ने चिज अग्निले हो। त्यस कारण अग्नि पदार्थहरू हामी खान थाल्दछौँ। त्यसैले तपाईँको यो के भन्छ जनै पुण्यको बेलामा क्वाटी खाने भन्छन् नि, अझ नेवारहरूको नेवार समुदायमा त क्वाटी खाने असाध्यै नै बढी चलन छ, किनकि त्यो क्वाटीले गर्मी गर्दछ कि त्यो गर्मी अग्नि तत्त्व बढाउँछ, होइन? त्यो अग्नि तत्त्वले के भने वायु तत्त्वलाई सोसोस् भनेर त्यो खाने चलन भएको एकदम त्यो वैज्ञानिक छ कि। अनि त्यसमा हामीले के हुन्छ भने अब त्यो ब्यालेन्स खानामा ब्यालेन्स मिल्यो भने त मिल्यो, मिलेन भने के हुन्छ त भन्दा त्यो अग्नि तत्त्व र त्यो वायु तत्त्व त्यो खराब जुन दूषित पानीले अब पित्त बढाउँछ। पित्त अनि त्यसपछि कहिले गएर पित्त त्यो बेलामा त पित्त बढ्दैन, त्यो बेला खालि वायु मात्रै बढ्ने हो वर्षा ऋतुमा। जब शरद ऋतु आउँछ त्यसमा अब पित्त कुपित हुन्छ। पित्त कुपित हुने भएको हुनाले शरद ऋतुलाई के भनेको छ भन्दाखेरि रोगाणाम शारदी माता भनेको छ, रोगको जननी हो रे शारदी माता। त्यसैले शरद ऋतुमा के हुन्छ भन्दाखेरि पित्त कुपित भयो भनेदेखि ज्वरो उत्पत्ति हुन्छ। ज्वरो पनि कस्तो भन्दाखेरि एकदम विषम ज्वरो के, अघि पछिको ज्वरो भन्दा विशेष किसिमको ज्वरो क्या, विषम भनेको विशेष भन्दाखेरि एकदम गम्भीर किसिमको ज्वरो उत्पत्ति हुन्छ। अब कसरी हुन्छ भनेर भन्नु होला भने पित्त भनेको पित्तले ज्वरो उत्पत्ति गर्दछ, खोकी उत्पत्ति गर्दछ, होइन? अनि अरू किसिमका वमन पनि गर्न सक्दछ। त्यस्तो किसिमका अलिक गम्भीर किसिमका रोगहरू निस्किने भएको हुनाले यो शरद ऋतुलाई रोगको जननी भनेर भनिएको छ। शरद ऋतु गलत होइन, हाम्रो खानपिनको कारणले हामीले ब्यालेन्स गर्न नसकेको कारणले गम्भीर रोग वर्षभरिमा उत्पत्ति हुने रोग चाहिँ कहिले गएर ठक्कर खाने रहेछ भन्दाखेरि शरद ऋतुमा गएर ठक्कर। त्यसैले यो ऋतुमा असाध्यै हामी के अरे चनाखो हुनुपर्छ। त्यसैले यो चनाखो हुनुपर्ने कारणले नै तपाईँको यतातिर तपाईँको के अरे सोह्र श्राद्ध सुरु भयो, पितृहरूको व्रत भनेर राखिदिए ऋषिमुनिहरूले, होइन? त्यो व्रतले के हुन्छ भन्दाखेरि के गर्छ भन्दाखेरि पित्त शमन गर्छ। त्यसै कारणले यो व्रतको कुरा आएको छ। जस्तो नौरथामा पनि व्रतकै कुरा आउँछ, होइन? त्यो पित्त शमनको लागि नै हो। अनि यसरी पित्त बढेपछि के हुन्छ भन्दाखेरि त्यो कुरा अब एउटा कुरा हाम्रो शरीर शारीरिक रूपले पनि पित्त बढ्ने भयो, होइन? अर्को कुरा तपाईँहरूलाई म भन्छु, यो एउटा आश्चर्यको कुरा भनौँ, एउटा रमाइलो पनि छ। तपाईँको यो बाहिर जुन वर्षा ऋतुमा जब पानी झरी पर्दछ, जमिन एकदमै भिजेको हुन्छ, त्यो एकदम तलसम्म भिजेर गएको हुन्छ, जमिन पुरा भिजेको हुन्छ, होइन? जङ्गल भिजेको हुन्छ, सबै भिजेको हुन्छ। जब शरद ऋतु लाग्छ नि अनि तपाईँको आकाश पुरा खुला, त्यो आकाश पुरा खुला भएपछि के हुन्छ त्यो बेला भन्दाखेरि घाम लाग्दछ। घाम एकदमै अत्यन्त आनन्दमय घाम लाग्दछ, त्यहाँ बादल हुँदैन, आकाश खुलेको हुन्छ। त्यो आकाश खुलेको हुनाले त अत्यन्त सौन्दर्यपूर्ण भन्छ नि शरद ऋतुलाई, असरी आनन्दमय सौन्दर्यपूर्ण त्यो खुला आकाश, होइन? के अरे सूर्यको प्रकाश, खुल्ला आकाश, चन्द्रमाको प्रकाशले के हुन्छ भन्दाखेरि त्यो चन्द्रमाको प्रकाशले खासै त्यति असर गर्दैन जमिनलाई, तर सूर्यको प्रकाशले के गर्दछ भने जमिन तापेपछि त्यहाँ भएको जलीय पदार्थ फेरि पृथ्वीमा पनि कुपित हुन्छ, त्यो जल कुपित हुन्छ, होइन? त्यो जल कुपित भएपछि त्यो जल कुपित भएको जल वायु रूप धारण गरेर बाहिर निस्क्छ र त्यसलाई के भन्छ भने वायु एक किसिमको पित्त, त्यसलाई चाहिँ पित्त भन्छ, पृथ्वीको पित्त भन्छ त्यसलाई, होइन? पृथ्वीबाट निस्किने प्रकृतिको पित्त। त्यो के अरे ग्यासले के गर्छ भने हाम्रो शरीरमा मलेरिया ज्वरो जुन पहिला पहिला हुन्थ्यो नि, कारण त्यही मलेरिया उत्पत्ति हुने नै यही शरद ऋतुमै हुन्थ्यो प्रायः जसो। अनि त्यसले के गर्छ भने मलेरिया ज्वरो, एकदम विषम ज्वरो भने जस्तै त्यो मलेरिया ज्वरो आउँथ्यो अघि अघि। अहिले त त्यो अलि निमन भइसकेको छ, तर पनि ज्वरो उत्पत्ति हुने सम्भावना ज्यादै हुन्छ, किनकि यो ऋतुको कारणले बाहिरको वातावरण पनि खराब वायु आउने भयो, यतातिर के अरे उसमा पनि हाम्रो शरीरभित्र पनि त्यस्तो कुपित हुने भएको हुनाले समस्या हुन्छ। त्यसकारण यो ऋतुमा अत्यन्त अलर्ट हुनुपर्ने समय मानिन्छ। त्यसैले के भएको भन्दाखेरि यो ऋतुमा सबै मानिसहरू सुखी रहून्, शान्त रहून्, होइन, रोग नलागोस्, व्याधि नहोस् भनेर यस्ता चाडपर्वहरूको आएका छन्। चाडपर्व भनेको के हो भन्दाखेरि चाडपर्वले के गराउँछ भन्दाखेरि एक त व्रत गर्नु भन्छ, होइन? अब नौरथामा त भगवतीको ध्यान गर्नु भन्छ, भगवती शक्ति आर्जन गर्ने भनेको छ। अब शक्ति आर्जन गर्नलाई हामीभित्र शक्ति आर्जन गर्नलाई त रोग व्याधि हुनु भएन, पित्तको रोग हुनु भएन, वातको रोग हुनु भएन, होइन, कफको रोग हुनु भएन, यी सबै तिनै रोगहरूबाट समान भएन हामीभित्र शक्ति उत्पादन हुन्छ, शक्ति के अरे सञ्चय हुन्छ, शक्ति निस्किन्छ, होइन? सबै नसनाडीहरू ठिक भयो भने होइन, सबै के अरे यन्त्रहरूले ठिक तरिकाले काम गर्यो भने त्यहाँ के अरे इनर्जी उत्पत्ति हुन्छ। ठुलो ठुलो मेसिनहरूले जसरी सबै राम्ररी काम गर्यो भने त्यहाँ इनर्जी उत्पत्ति हुने भए जस्तै हाम्रो शरीरमा पनि त्यस्तै सबै इनर्जीहरूले ठिक काम गर्यो भने मात्रै इनर्जी आउँछ। इनर्जी भनेको भने शक्ति हो। शक्ति भनेको भगवती जगत जननी हुन्। जगत जननीको उपासना भनेको त्यही हो, शक्तिको उपासना होइन। जहाँ हामीभित्र शक्ति भयो भने, सामर्थ्य भयो भने, बल भयो भने होइन, राक्षसी शक्तिलाई जित्न सकिन्छ। राक्षसी शक्ति भनेको के भने नेगेटिभ रोग हो, व्याधि हो होइन। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य होइन इत्यादि, त्यस सँगसँगै रोग व्याधि अब इत्यादि के हुन् त भन्दाखेरि राक्षसी डेभिल शक्तिहरू हुन्, राक्षसी शक्ति हुन् होइन, अथवा हाम्रो विरोधी शक्तिहरू हुन्। तिनीहरूलाई जित्न त हामीभित्र शक्ति हुनु पर्यो, हामीभित्र सामर्थ्य हुनु पर्यो होइन, बल हुनु पर्यो, पुरुषार्थ हुनु पर्यो, तब पो हामी अरूलाई जित्न सक्छौँ। नभयो भने हामीलाई रोगले जित्यो भने हामी लड्ने भयौँ होइन। रोगसँग लड्नलाई पनि शक्ति नै चाहियो। त्यस कारण शक्तिको उपासना गर्नु पर्यो, व्रत गर्नु पर्यो होइन, खानपिनमा स्वच्छता हुनु पर्यो, अनि मात्रै व्रत हुन्छ। फेरि व्रत भनेको अब जे पायो खाएर व्रत हुँदैन। त्यसै कारणले भगवती जगत जननीको उपासना यो ठ्याक्क यो जुन असौज भनौँ न असौज कार्तिकमै हुने भएको कारण त्यो। अब परेवादेखि नवमीसम्म 9 दिनसम्म नौदुर्गे भवानीको उपासना हुन्छ होइन। प्रथमम शैलपुत्री, द्वितीयमा ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टे, चतुर्थम कुष्माण्डा, पञ्चमम स्कन्दमाता, छैटम कात्यायनी, सातम कालरात्रि, आठम महागौरी, नवम सिद्धिदात्री। यी नौवटी देवीहरूको हामी उपासना गर्छौँ। हेर्नुहोस् त, नौवटा देवी को उपासना गर्नाले हामीलाई शक्ति हुन्छ। नौवटा देवी हामीभित्र के छ भने नौवटा प्रणाली छन्। हेर्नुहोस्, ती नौवटा प्रणालीमा नौवटा देवीहरू बसेका, ती नौवटा प्रणाली ठिक भयो भने मात्रै त्यहाँ देवीले बास गर्छिन्। त्यो नौवटा प्रणाली ठिक भएन भने के हुन्छ, त्यहाँ देवीले बास गर्दिनन्, देवी जान्छन्, अनि त शक्ति हुँदैन। अनि हामीले कसरी विजय दशमी मनाउन सक्छ? विजय भनेको के हो भने सफलता पाउनु हो, सफल हुनु हो, जीवनमा सफल हुनु। जसरी भगवान रामचन्द्रले सफलता पाउनुभयो होइन, रावणलाई जित्नुभयो, विजयादशमी मनाउनु भयो होइन, नौदुर्गेको उपासना गरेर। त्यसै गरी हामीले पनि नौदुर्गेको उपासना गरेर विजयादशमी मनाउन सक्यौँ भने हाम्रो जीवन सफल हुन्छ। वर्ष दिनभरिलाई सफल हुन्छ। वर्ष दिनभरि अब हामी ठिक काम गर्न सक्छौँ र हामीले राम्रो काम गरेर होइन, सम्पत्ति आर्जन गरेर, शरीर स्वस्थ रहेर होइन, धर्म अर्थ काम मोक्ष भनिएको छ नि, धर्म भएन काम गर्न सकिन्छ, अनि काम गरे नै लक्ष्मी प्राप्त हुन्छ। लक्ष्मी प्राप्त भएन अनि हामी सन्तुष्ट हुन्छौँ र मोक्षको मार्गमा जान्छौँ। नभए भने हामीले हाम्रा इच्छा आकाङ्क्षाहरू हजारौँ इच्छा आकाङ्क्षा छन्, आफ्नो घर चलेको छैन, घरमा बस्ने ठाउँ छैन, खाने पैसा छैन, जागिर छैन होइन। अहिले यो समस्या भइरहेको छ नि कोरोना, कतिको व्यवसाय छैन, कतिको जागिर छैन, अब खानमा घरमा अन्न छैन, अब साधना कता जान्छ कता जान्छ, के को योग साधना हुन्छ? खाना पेटमा खानेकुरा छैन भनेदेखि, व्यवसाय छैन भने योग साधना हुँदैन। त्यस कारण सबै चिज धर्म, अर्थ, काम, यति तिनवटा चिज भएपछि मात्रै हामी मोक्षमा जान सक्छौँ। त्यो तिनवटा चिजबाट पूर्ण भएपछि मात्रै मोक्षमा जान सक्छौँ। त्यसै कारणले हामीले पुरुषार्थ गर्नको लागि, धर्ममा जानको लागि होइन, लक्ष्मी प्राप्त गर्नको लागि हामीलाई के गर्नु पर्यो? पहिला स्वस्थ हुनु पर्यो होइन, शरीर स्वस्थ हुनु पर्यो। हामी सबैजना स्वस्थ भयौँ भने होइन, अनि मात्रै हामीले केही गर्न सक्छौँ। त्यसैले पतञ्जलि ऋषिले पनि त्यही कुरा भनिदिएको हो, स्वस्थताकै लागि योग साधना दिनुभएको। पहिला तिमी स्वस्थ बन, आसन गर होइन, नियम अनुशासनमा बस होइन, यम नियममा बस। यम नियममा बस्यो भनेदेखि तिमी यस्तै यो अहिले मैले भने जस्तै रोग व्याधिबाट बच्छौ। यम नियममा रह्यो भनेदेखि होइन, कफ रोग, वात रोग, पित्त रोग, यो तिनवटादेखि रोग संसारमा छैन। यो तिनैबाट नै रोग उत्पत्ति हुने हो। फेरि यही तिनैलाई हामीले शमन गर्ने भने मात्रै रोगबाट मुक्त हुन सक्छौँ होइन। अब यिनीहरूलाई तिमी बचाउन सक्यौ भने, यिनीहरू रोग लाग्न सकेन भने पो तिमीले केही गर्न सक्छौ, नभए भने तिमीलाई भनेर अनि आसनहरू दिनुभएको हो होइन, प्राणायाम गर्न भन्नुभएको हो होइन। यसरी के अरे तिम्रो आफ्नो इन्द्रियहरूलाई बचाउ, के अरे नियन्त्रणमा राख होइन। प्रत्याहार भनेको इन्द्रियहरूलाई नियन्त्रणमा राख्ने। यसलाई छाडा छोड्यो भने के हुने भयो, जीवनलाई यसले गलत मार्गमा लैजान्छ हामीलाई, र यो आत्मालाई लएर फसाउँछ र हामी घोर नरकमा पर्न सक्छ। त्यस कारण इन्द्रिय र यो मनको विश्वास छैन, जता पनि जान सक्छ। एकछिन भन्छ नि मान्छे, साथीभाइहरू एकछिनमा मित्र हुन्छ, एकछिनमा शत्रु भइदिन्छ। अब यो मन त्यस्तो छ कि मन नै के हो त भन्दाखेरि के भने शत्रु पनि हो, मित्र पनि। मन नै बन्धन पनि हो, मोक्ष पनि। यही मनले मोक्षमा पनि लैजान्छ, यही मनले बन्धनमा पनि लैजान्छ। त्यसै कारणले अब मैले यो कुरा भनेको के त भन्दाखेरि जानेको कुरा, आफूले थाहा पाएको कुरा यहाँहरूलाई मैले सेयर गरेको। फेरि यो म जान्ने भएर, गुरु भएर यहाँहरूलाई मैले सेयर गरेको होइन। मैले जानेको कुरा यहाँहरूले थाहा पाउनुभयो भने अब हामी सबैजना एउटा साधनाको बाटोमा लागेका छौँ। साधनाबाट हामीले जीवनमा केही गर्न सक्यौँ भने होइन, अब एकजना व्यक्ति राम्रो भयो भने के हुन्छ, त्यो व्यक्तिले एउटा समाजलाई पनि राम्रो गर्दछ, एउटा परिवारलाई पनि सुखी दिन सक्दछ होइन, देशलाई पनि सुखी दिन सक्छ। एकजना मान्छे गडबड भयो भनेदेखि त्यो परिवार पनि दुखी हुन्छ, समाज पनि दुखी हुन्छ, राष्ट्र पनि दुखी हुन्छ। त्यसकारण हामीले प्रत्येक व्यक्ति बन्यौँ भनेदेखि, प्रत्येक व्यक्ति स्वस्थ रह्यो भनेदेखि यो समाज पनि स्वस्थ हुन्छ, होइन, परिवार स्वस्थ हुन्छ, देश पनि स्वस्थ हुन्छ। यो सबै होस् होइन, आफूले जानेको कुरा बाँडेर केही हुन्छ भनेदेखि यो पनि एउटा धर्म हो कि राम्रो कुरा बाँड्नु पनि धर्म हो होइन, होला नहोला अलग्ग कुरा, आफ्नो मनलाई सन्तोष त मिल्छ नि होइन। अब हामीले जान्ने भएर गरेर केही फाइदा छैन, हामीले आपसमा एउटा के अरे मैत्रीय भाव राखेर एउटा विचारको आदान प्रदान मात्र हो। अब यसरी के छ भन्दाखेरि वात पित्त कफको विषयमा यसरी मैले भने होइन। अब के छ भन्दाखेरि अब यसका धेरै वात पित्त कफलाई कसरी नियन्त्रण गर्ने होइन, यसलाई कसरी समान हुन सक्छ, जस्तो अब यो बेलामा हामीले के गर्नु पर्दछ होइन, धेरै आधारहरू दिएको छ। हामी साधनामा लाए मान्छे प्र्याक्टिकलमा जान गएर पनि यसलाई गर्न सक्छौँ, व्रत गरेर पनि हामीले यस्ता रोगहरूलाई नियन्त्रणमा गर्न सक्छौँ, आसनहरू गरेर नियन्त्रण गर्छौँ होइन, ध्यानमा बसेर गर्न सकिन्छ। धेरै कुराहरू छन् यसमा होइन, त्यो त बिस्तारै हामी छलफल गर्दै जाउँला। अब धेरै धेरै लामो भनेर केही फाइदा छैन। अब हामी साथीहरू बिचमा केही अब जिज्ञासाहरू पनि आउला, जिज्ञासा सँगसँगै हामी छलफल गरौँला भन्दै म आफ्नो छोटो के भन्छ मन्तव्य मैले यहीँ के अरे विश्राम गरेँ। हस्, सबैलाई नमस्कार।